धन्यवाद सबलाई, नमस्ते।
दाइ, अब अहिले यो के भन्छ कलाकारहरूको कसैको बिहे, कसैको डिभोर्स होइन, कसैको सम्बन्ध बिग्रिने यस्ता धेरै कुरा भइरहेका छन्। यही क्रममा अब के भन्छ हाम्रो विपना थापा लेजेन्ड नायिका, उहाँको चाहिँ अब श्रीमानले एक्कासी त्यो स्ट्याटसमा आयो नि दाइ, विपनासँग सम्बन्धै सकियो। अब त्यहाँ अलिकति रफ वर्ड पनि छ होइन, त्यसै गरी मलाई मार्ने धम्की दिन् विपनाले भने यस्ता कुराहरू लेखिरहेका छन्। अब विपनाले उता डिप्रेसनमा गएका छन्, औषधि खाइरहेका हुन्छन्, रक्सी पनि खान्छन्, त्यही उसमा लेखेका हुन् भन्ने यस्तो कुरा आयो दाइ, के हो दाइ यो?
मैले पनि अस्तिबाट थाहा पाइरहेको थिएँ यो कुरो होइन। म चाहिँ अलिकति यही बारेमा योभन्दा अगाडि पनि धेरै मिडियाहरूले बोलौँ बोलौँ भनिरहेको थियो, तर म चाहिँ अलिकति हस्पिटलतिरै अलिकति बिजी छु असल होइन, अनि बोल्न पाइरहेको थिइनँ। त्यो बारेमा हेरिरहेको थिएँ, सुन्दा चाहिँ एकदम दुःखद कुरो, किनभने विपना थापा भनेको हाम्रो नेपालको एउटा शान हो होइन, र मलाई एकदमै मनपर्ने नायिका मध्येमा पर्नुहुन्छ उहाँ पनि होइन। उहाँको फर्स्ट सिरियल म हामी सँगै खेलेको थियौँ कि पहिला, निर्दोष कैदी भन्ने। उहाँले त्यो बेलामा फिल्म पनि खेल्नु भएको थिएन। शोभित बस्नेत र वीरेन्द्र हमालले उहाँलाई बाटोमा हिँड्दा हिँड्दै राम्रो लाएर निर्दोष कैदीमा खेलाउनु भएको हो कि। उहाँ कलेज जाने क्रममा त्यहाँ बाटोमा भेट भएर त्यसरी खेलाएर रहेछ। त्यही बेलादेखि मैले चिन्जान हो होइन। र एकदम पछि जन्मभूमि पछि उहाँले फिल्म खेल्न थाल्नुभयो र एकदमै एक छत्र राज गर्न पनि सफल हुनुभएको थियो विपना थापा। हाम्रो नेपाली कलाकारहरूको शान भन्छु म चाहिँ उहाँ होइन। उहाँको यो यस्तो कुरा सुन्दा चाहिँ होइन एकदमै दुःख लाग्यो। विपना थापा मैले अलिकति नजिकबाटै चिने भएर मेरो त अलिकति छिमेकी पनि हो कि, म थानकोट, उहाँ शिवचटार कलङ्की होइन, हामी नजिक नजिक पनि हो। म धेरै पहिलादेखि चिने भएर म उहाँलाई होइन एकदम असल गृहिणीको रूपमा पनि चिन्छु कि। उहाँ एकदमै फरासिली मान्छे क्या, जोसँग नि एकदम चाँडै घुलमिलिने। मेरै घरमा कतिचोटि आउनु भएको छ उहाँ होइन, मेरो मम्मी मेरो भाउजूहरू सबसँग पनि होइन छिनको छिनमै घुलमिलेर होइन पुरा किचनमा गएर पकाएर खाइसक्न भ्याइसक्ने मान्छे हो कि विपना थापा भने, जोसँग नि मिल्ने के त्यो मान्छे। अब उहाँको श्रीमानले चाहिँ त्यस्तो स्ट्याटस किन आयो म आफै पनि छक्क परिरहेको थिएँ। र विपनाजीले अस्ति दिल्ली हिजो कि कहिले हो दिल्ली जानुभन्दा अगाडि एउटा भिडियो बनाउनु भएको रहेछ, त्यो हेरेर थाहा पाएँ मैले होइन, उहाँको श्रीमान चाहिँ डिप्रेसनमा हुनुहुँदो रहेछ भन्ने कुरा आयो। अनि के रक्सी नै खान्छ भने
त्यही भएर उहाँले त जुन एयरपोर्टबाटै बनाउनु भयो नि भिडियो एउटा दाइ, त्यहाँ भन्नुभएको छ रक्सी खाने पनि बानी छ भनेर।
मैले पुरै चाहिँ हेर्न पाइनँ, अलिकति हेरेको थिएँ। त्यही त उहाँ त डक्टर पनि हो जस्तो लाग्छ मलाई। उहाँले जमानामा पहिला वरमाला भन्ने फिल्म पनि बनाउनु भएको थियो कि, निर्माता पनि उहाँ। मेरो एक दुईचोटि भेट पनि भएको छ, के समथिङ के भारद्वाज हो, आशुतोष हो, समथिङ के भारद्वाज हो होइन।
आशुतोष।
अनि अब एक त उहाँ डक्टर पेसाले होइन, त्यहीमाथि उहाँ इन्डियाको नेता पनि हुनुहुन्छ। खै कुन पार्टीको त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, कङ्ग्रेस हो अथवा को भाजपा हो कुन चाहिँ थाहा छैन। उहाँ नेता पनि, युवा नेता पनि हुनुहुन्छ। युवा त के भनौँ अब 50 नागिसक्नु भयो होला, तर हाम्रो देशमा एकदम बुढाखाडा नेतालाई नै युवा भन्ने चलन छ नि त। शेरबहादुर देउवालाई त हामीले युवा नेता भन्छौँ होइन, अनि त्यही कारणले उहाँ त झन् बाल नेता भनिदिनु हुन्छ। अनि एक त नेता जस्तो मान्छे, एक त डक्टर जस्तो मान्छे होइन, डक्टरलाई नेताहरूलाई पनि डिप्रेसन हुन्छ भन्ने अहिले आएर थाहा पाइयो। किन अहिले यो खै के हो अरे ग्लोबल वार्मिङ हो कि अब के हो, अहिलेको पानी नै त्यस्तै हो कि होइन, धेरैलाई यो संसारभरि नै डिप्रेसनको धेरै मान्छे शिकार भइरहेछ। उहाँ पनि डक्टर, आफै डक्टर भएर आफै डिप्रेसनमा गएको भनेको सुन्दा अलिकति दुःख पनि लाग्यो होइन। र अब रक्सी पनि खाने भनेपछि होइन के टाइपको डक्टर हो त्यो चाहिँ अलिकति सोचनीय कुरा पनि छ। फेरि एक त उहाँ नेता पनि हो, नेताले त दिन्छ नि त्यो थाहा छ है, हाम्रो देशका नेताहरूले पनि पुरा महँगा महँगा दारू दिइरहेको हुन्छन्, तर डक्टर पनि भएर रक्सी पनि खाने भन्ने सुन्दा चाहिँ अचम्म लाग्यो। र रक्सी नै खायो भने होइन आफ्नै श्रीमतीलाई होइन त्यसरी लेख्नु चाहिँ नहुने थियो।
त्यो डिप्रेसनमा गएको भएर नि खान थाल्नु भएको होला, के हुनसक्छ?
फेरि पटक पटक रक्सी डिप्रेसनलाई त रक्सी झन् झन् खराब रे भन्ने सुने मैले होइन। उहाँ त आफै डक्टर, आफूलाई थाहा होला होइन। अब के हो कुरो, मेरो विचारमा विपनाजी उहाँ इन्डिया गइसक्नु भएको छ, उहाँले मिलाउनुहुन्छ। मैले भने नि उहाँ जोसुकैसँग पनि मिल्न सक्ने मान्छे के, सायद उहाँले आफ्नो श्रीमानलाई मिलाउनुहुन्छ। यो किन हो चाहिँ होइन, अब उहाँको आन्तरिक कुरो त हामीलाई के थाहा, तर होइन हाम्रो देशको एउटा चेली होइन नायिका, उहाँलाई अलिकति मुखै छाडेर भन्दा चाहिँ अलिकति रिस चाहिँ उठेको थियो। जे भए नि हामीले त अब भिनाजु नै भन्नुपर्छ होइन। अब त्यही भएर अब हाम्रो भिनाजुलाई भन्न चाहन्छु होइन, हाम्रो विपना थापा एकदमै राम्रो छ, मनको फरासिली हुनुहुन्छ, जोसँग घुलमिलिन सक्ने हुनुहुन्छ होइन। उहाँलाई त्यो किन तपाईँले त्यो लेख्नुभयो होइन, फेरि नेपाली नबुझ्ला यार। हमारा विपना थापा बहुत अच्छी है जीजाजी, आप शङ्का उपशङ्का करके हमारा विपना थापा जी को ऐसा वैसा मत बोलो, हिन्दी मिलेन यार।
ठिक छ दाइ, ठिक छ।
साँच्चै नै विपना थापा होइन जोसँग नै मिल्न सक्ने मान्छे हो क्या पहिलाको हिरोइनहरूमा। अहिलेकोमा चाहिँ मलाई प्रियङ्का कार्की त्यस्तै जस्तो लाग्छ कि मलाई। विपना थापा एकदमै my dear मान्छे हो क्या, हाम्रो नेपालीको सान हो क्या, चाँडोभन्दा चाँडो मिलोस्। मलाई चाहिँ यो के भयो जस्तो लाग्छ भने होइन, विपनाजी धेरै वर्ष उता इन्डियामै बस्नुभयो, उहाँहरूको लभ म्यारेजै हो होइन, छोरो पनि ठुलो भइसकेको छ। अहिले पछिल्लो समयमा फिल्म खेल्न आउनुभयो नि त, रसो दीर्घबाट हो क्या होइन, रसो दीर्घबाट फिल्म खेल्न आउनुभयो।
हो।
अब फिल्म खेल्ने भनेपछि उहाँको अलिकति बढी बास नेपालमै हुन थाल्यो। अनि यो भएको भएर होइन अलिकति शङ्का उपशङ्का हो कि जस्तो लागिरहेको छ मलाई।
दा अलिक पहिला पनि एकचोटि अलिक यस्तै खटपट के को एउटा एकचोटि खबर आएको थियो नि त, पहिला पनि आएको थियो दाइ।
खै त्यो चाहिँ मलाई थाहा छैन। अब यो अहिलेको त एकदम ठुलै ऊ हो नि, अब पुरा डट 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 के के लेखेर होइन ऊ भनिदिइरहेछ।
यही
विपना थापा से मेरा तलाक हो चुका है भनेर लेखाएको छ। हिजो फेरि अर्को स्ट्याटस आयो, मलाई विपना थापाले ज्यान मार्ने धम्की दियो भनेर आइरहेछ।
उहाँले चाहिँ
भनेपछि मामला गम्भीर छ, तर चाँडोभन्दा चाँडो यो मिलोस्। मलाई चाहिँ के लाग्छ नि त्यही, अब विपनाजी अहिले नेपालमै हुनुहुन्थ्यो, फिल्म भनेपछि त अलिकति टाइम दिनु पऱ्यो नि त होइन। अनि त्यसपछि अलिकति शङ्का उपशङ्का नि भयो कि इन्सिक्युरिटी भन्छ नि त, किनभने विपनाजी नायिका हो, राम्री नायिका हो, ओहो मेरो बुढी नेपाल गएर फिल्म खेलेर के हुन्छ कि, कसैले आँखा लाउँछ कि भन्ने एउटा त्यो मनमा ऊ शङ्का उपशङ्का उब्जिया पनि हुनसक्छ। म हाम्रो भारद्वाजजीलाई भन्न चाहन्छु, हाम्रो विपना थापा त्यस्तो हुनुहुन्न। म त होइन सानोदेखि चिन्छु क्या उहाँलाई, फेरि सानो भनेर फेरि विपना थापालाई मैले बुढी भन्न खोजेँ होइन, फेरि
उहाँ पनि अलि सानो
उहाँ पनि सानै हुनुहुन्थ्यो नि त होइन। मैले फिल्म खेल्नुभन्दा अगाडि मेरो मन 2058 सालको त्योभन्दा पनि 2-4 वर्ष अगाडिदेखि चिन्छु क्या, भन्नाले म सानैदेखि चिन्थेँ।
सँगै फिल्म गर्नुभएको भयो नि तपाईँले उहाँसँग?
उहाँसँग मैले सँगै काम गर्ने मौका पाइनँ, गरिदिएँ निर्दोष कैदी भन्ने गरेँ। सायद 2-4वटा फिल्ममा ग्रुप डान्सर चाहिँ गरेको छु मैले। म पहिला ग्रुप डान्सर पनि थिएँ। म फिल्म खेल्ने बेलामा उहाँ हुनुहुन्थ्यो क्या अरे, हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, तर उहाँसँगै फिल्म खेल्ने चाहिँ ए मैले खेलेँ, इज्जतदारमा छ नि त, इज्जतदारमा छ। ए अरू पनि छ, थुप्रैमा छ। विपनाजीसँग काम गरेको छु मैले, एकदम my dear मान्छे हो। म त्यही हाम्रो भारद्वाजजी, हाम्रो भिनाजुलाई भन्न चाहन्छु होइन, यदि शङ्का उपशङ्का हो भने होइन, विपना थापा त्यस्तो मान्छे हुँदै होइन। उहाँ एकदमै मनको स्वभाव मान्छे हो। हाम्रो फिल्म इन्डस्ट्री लगायत सम्पूर्ण नेपालले एकदमै माया गर्ने एकजना नायिका हो क्या।
तर त्यस्तो स्ट्याटस झ्याप्प आउँदाखेरि चाहिँ होइन, मेन कुरा विशेष गरी नेपाली दर्शकहरूलाई चाहिँ धेरै नै उ भयो होला
चोट पुग्छ, मलाई पनि भएको थियो।
अब यो सम्बन्ध पनि किनभने अहिले पछिल्लो समय धेरैको सम्बन्ध बिग्रिरहेको छ। भर्खरै अरुणिमा लम्सालको बिहे भएर डिभोर्स प्रक्रियामै छ होइन।
त्यो त नौटङ्की हो, त्यो के बिहे भन्नु भयो त्यसलाई। अब सुहागरात नि मनाउनु पाएन अरे, अब औँसा दिनुपर्ने भयो अरे, कम्ता गाह्रो छ त्यो नेताज्यूलाई।
जे भए पनि
हाम्रो के अरे उहाँको के श्रेष्ठ उहाँको नाम युवराज श्रेष्ठ, घरि बिहा अरे भनेको छ, प्रकाश सुवेदीकै आएर हामी बिहा अरे भनेर माला लाएर आइरहेको हुन्छ।
युवराज।
एक वर्षपछि हामी डिभोर्स गर्दैछौँ भनेर त्यही प्रकाश सुवेदीकै प्रोग्राममा आइरहेको हुन्छ। अनि फेरि गाली चाहिँ प्रकाश सुवेदीले खाइरहेको हुन्छ क्या। प्रकाश सुवेदीलाई त कन्टेन्ट हो नि, हाल्छ नि, त्यत्रो हट कन्टेन्ट आएपछि हाल्दैन, तिमीले हामीले हाल्दैनौ होइन। त्यो त बिहे नै होइन, त्यो नौटङ्की हो। तर यो विपना थापाजीको त होइन एकदम सिरियस हो नि त, छोरै ठुलो त्यत्रो भइसक्यो होइन। सायद मलाई चाहिँ पछिल्लो समयमा फिल्म खेल्न उहाँ नेपाल आउनुभयो, अब राम्री मान्छे राम्री स्वास्नी हुँदा पनि अलिकति मान्छेलाई टेन्सन चाहिँ हुन्छ क्या, बिहा अरे
गरिसक्यो दाइ, गरियो।
बुढी राम्रो छ भने टेन्सन हुन्छ, कस्तो छ थाहा छैन बुहारी होइन, बुढी राम्रो हो भने चाहिँ होइन। पूजाकोलाई घरमा कतिको शङ्का गर्छ,
छैन, मेरो त एकदम बिन्दास हुनुहुन्छ मेरो बुढा। दिदी राम्रो हुनुहुन्छ नि त।
तिमी पनि एकदम फरासिलो मान्छे हो फेरि, जोसँग नि मिल्न सक्ने मान्छे पूजा होइन है।
हो हो, एकदम एकदम।
अनि अब जस्तै पूजा भनेर को भनेर दर्शकले भन्नु होला, उहाँ पनि मिडियाकै मान्छे हो, डाँफे टिभी अर्को पनि छ क्यारे होइन, आवरण ए
हो।
डाँफे टिपी
त्यति भने पुग्यो। डाँफे टिभी अरू पनि छ, उहाँले नभन भनेर भन्दिनँ, उहाँ मिडिया पर्सन पनि हुनुहुन्छ। अब उहाँ एकदम राम्री पनि हुनुहुन्छ, क्यामेरा पछाडि हुनुहुन्छ, एकदम खाइलाग्दो हृष्टपुष्ट होइन, राम्री, मोटी भन्नुहुन्न, हृष्टपुष्ट हेल्दी, मैले नेपालीमा भने हृष्टपुष्ट त्यही हो नि त, हेल्दी र हृष्टपुष्ट।
मोटो। हेल्दी।
तर उहाँको श्रीमानले बुझ्यो, किनभने उहाँको श्रीमान पनि यही लाइनमा हुनुहुन्छ होइन। अब यहाँ चाहिँ विपनाजीको के भने उता डक्टर र नेताहरू अलिकति अब नेपालको नेता त कति मेरा साथीहरू छन् होइन, यसो अलि राम्री केटी देखेँ कि के के गर्छन् मलाई थाहा छ कि। इन्डियाको नेता नि मान्छे नै हो होइन, त्यहाँ पनि त्यस्तै होला, आफूले पनि त्यस्तै गर्ने, मेरो स्वास्नी पनि त्यस्तै होला भन्ने शङ्का हो कि न होइन। त्यो हो भने चाहिँ त्यो शङ्का दूर गरे हुन्छ जिताजी।
उहाँले त हिरोइन बिहा गर्नुभयो नि त, के अन्त हेर्नै परेन नि।
त्यही त हिरोइन बिहा गरेपछि दुई चारजनाले हेरेन भने त किन हिरोइन बिहा गर्नु यार? ऊ भान्साको बुढी राम्रो छ अरे मानिलियो होइन, अनि दुई चारजना केटाले हेरेन भने किन राम्रो बिहा गर्नु होइन?
हो नि, हो
बाख्रीसँग बिहा गरे नि भयो, भैँसीसँग बिहा गरे नि भयो, जोसँग बिहा गरे नि भयो।
हो
राम्रो केटा छ भने केटीहरूले हेर्छन् होइन, राम्रो केटी छ भने केटाहरूले हेर्छन्।
हो।
अनि शङ्का उपशङ्का गर्नै हुन्न कि। म त मेरा कोही मान्छेहरूलाई हेऱ्यो भने म त गर्व गर्छु, ओहो यार मेरा मान्छे त राम्रो रहेछ भनेर म त त्यो सोध्छु कि। अब यहाँ चाहिँ यो चाँडोभन्दा चाँडो मिलोस्, विपनाजीले मिलाउनु पनि हुन्छ होला मेरो विचारमा।
दाइ उहाँ एयरपोर्टमा होइन, जस्तो अब त्यो भनिरहँदाखेरि लास्टमा ट्याक्क उहाँ रुन खोज्नुभएको थियो, ट्याक्क बन्द गरिहाल्नु भयो।
त्यो त उहाँको फेस हेरेर थाहा हुन्छ उहाँलाई होइन कतिको टर्चर थियो, कतिको पीडा थियो। जब त्यो स्ट्याटस आयो, अहिले त सामाजिक सञ्जालको जमाना, छिनको छिनमै भाइरल भइहाल्छ। त्यही माथि त्यसमा विपना थापाजी जोडिनु भएको थियो, उहाँको अनुहारमा कालो चस्मा लाउनु भएको थियो ठुलो, त्यही पनि उहाँको अनुहारमा स्पष्ट देखिन्थ्यो कि होइन कुन बेला यो प्लेन उडोस् भन्ने भइरहेको थियो कि, तनाव हुन्छ नि त। तर यो किन भयो होइन, डक्टर जस्तो मान्छे नेता मात्रै भयो भने नेताहरू यस्तै हो नि हुन्थ्यो कि, उहाँ त डक्टर पनि हो, किन भयो आफै छक्क परिरहेको छु।
दाइ उहाँले त के भन्छ विपनासँग ऊ के भन्छ सम्बन्ध सकियो जुन लेख्नुभयो त्यो के फेरि पछि डिलिट गर्नुभएछ होइन, त्यसको फेरि 2 दिनपछि हो त्यो मार्ने धम्की आयो भनेर लेख्नुभएको
विपनाजी उहाँ गएर डिलिट गर्नु लाउनु भयो होला, अनि
होइन, नजाँदै डिलिट भइसकेको थियो फेरि अनि अर्को लेखेपछि
त्यसो अरू उहाँको आफन्तहरूले डिलिट गर्नु लाग्यो, साँच्ची नै दारूमै लेखा होला क्या। त्यसो
त्यही त उहाँ आफैले भन्नुभएको छ, उहाँ दारू अलि खानुहुन्छ आजकल, त्यही भएर भन्नुभयो।
डक्टरहरूले अरूलाई त दारू नखा भन्नु पर्ने मान्छेले होइन आफै दारू खाएपछि यस्तै हुन्छ। तर एकदम यो सम्बन्ध यो रिलेसन होइन राम्रोसँग ल्यान्डिङ होस् भन्ने चाहन्छु, किनभने छोरो पनि छ होइन, दुई देशको मान्छेको सम्बन्धको पनि कुरो छ,
त पहिला पनि उहाँको खटपटको चाहिँ बिचमा कुरा आएको थियो कि तपाईँले सुन्नुभयो कि भएन?
मिल्नै सकिन्न भने चाहिँ छुट्दा नि हुन्छ, म त त्यही भन्छु।
उहाँको फेरि श्रीमानले चाहिँ फेसबुकमा सेपरेटेड भनेर पनि लेख्नु भएको भइसक्यो क्या।
त्यो त मैले नै हेरेँ, तलाक हो चुका भनेपछि त्यही त हो नि होइन। अब यदि मिल्नै सकिँदैन भने चाहिँ म विपनाजीलाई होइन मेरो छिमेकीको हिसाबले एउटा कलाकारको हिसाबले के भन्छु भने मिल्नै सकिन्न भने चाहिँ होइन त्यो सम्बन्धमा मिल्नै सकिँदैन भने त्यो सम्बन्ध धेरै जाँदैन कि, त्यहाँ मारकाट सुरु हुन्छ, फेरि त्यहाँ अपराध जन्मिन्छ कि। मिल्न सकिन्छ भने मिलाउनुहोस्, मिल्न सकिन्न भने तपाईँलाई माया गर्ने 3 करोड जनता छ
त्यो विपनाजीले नै यो सम्बन्ध बचाइराख्नु भएको हो कि जस्तो पनि देखियो क्या अहिले आएर।
होइन। उहाँ त मैले अहिले भने एकदमै उहाँ एकदम हाउस वाइफ मेटेरियल मान्छे नै हो क्या, म पहिलेदेखि चिन्छु नि उहाँलाई। उहाँले बिहा गर्नुभन्दा अगाडि पनि होइन जति फिल्ममा जानुहुन्थ्यो बाहिर, काठमाडौँ बाहिर भयो भने होइन जुनसुकै गाउँ होस् जुनसुकै सहर होस् होइन ठाउँको ठाउँ साथी बनाउन सक्ने मान्छे के, किचनमै पुगेर त्यहाँका दिदीबहिनीहरूसँग होइन मिलेर खानासाना पकाएर आफू पनि खाने हामीलाई पनि खुवाउने मान्छे हो कि, जोसँग मिल्न सक्ने मान्छे हो होइन। अब यसमा नि मिलोस् सकेसम्म, अब मिलेन भने अब यो अहिलेको जमानामा यो मोबाइलको जमानामा धेरै यस्ता काण्डहरू आइरहेछ कि जे बिगार्छ मोबाइलले बिगार्छ। यो केसमा चाहिँ अर्कै देखेँ, तर अधिकांश डिभोर्स चाहिँ होइन यो विपनाजीको केस र अरुणिमा लम्साल चाहिँ मोबाइल होइन। अरुणिमाजीको भनाइअनुसार त त्यसमा नि मोबाइल पनि हो, किनभने यहाँबाट युवराज श्रेष्ठका दुश्मनहरूले यहाँबाट खै के के पठाइदिइरह्यो अरे नि त होइन, म्यासेजहरूमा पठाइदिइरह्यो अरे, जे गर्छ मोबाइलले गर्छ क्या।
हो।
तर अधिकांश डिभोर्स चाहिँ मैले होइन बिहे गरेको डिभोर्स मात्र होइन कि होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको यो ब्रेकअप हुन्छ नि त्यो नि मोबाइलले गर्दा भइरहेछ कि। अब लभ गर्ने बेलामा बिहा गर्ने बेला राम्री केटी खोज्छन् अथवा राम्रो केटा खोज्छन्, अनि अब अरू केटीले साइड हान्यो भनेर अरू केटाले साइड हान्यो भनेर आफै मार झगडा गर्छन् अनि छुट्टिन्छन् के।
जस्तो अरुणिमाको कुरा आउँदा अब यो अंश मागेकी छ नि उनले, यो विषयमा चाहिँ के भन्नु चाहनु? मैले चाहिँ यो चाहिँ सोध्न पाएको छैन।
पहिला मैले यो बारेमा इन्टरभ्यू गरिसकेँ, मैले एकदम अरुणिमा राम्रो रहेछ भनेको थिएँ नि त।
हो
त्यो बेला किन प्रकाश सुवेदीको प्रोग्राममा के भनेको थियो भने मलाई अंश संश 1 इन्च पनि चाहिँदैन भनेको हो नि त।
हो, धमलाको
ए धमलाको भयो खै कहाँ हो त्यो हेरेको थिएँ मैले होइन। ए भन्नाले मतलब के भित्री आन्तरिक ठुलै ऊ परेको रहेछ भन्ने पऱ्यो नि त, छुटेकै राम्रो भनेको थिएँ मैले, अरुणिमा लम्साल धेरै राम्रो भनेको थिएँ। तर जब यो अंशको दाबी आयो नि त्यसपछि चाहिँ मलाई झुर लाग्न थाल्यो, किनभने होइन अब उहाँ आफैले भन्नुभएको छ भेट भयो, भेट भएपछि पहिरो गयो, पहिरो गएपछि 3-4 दिन एक ठाउँमा बस्नुभयो, पछि बिहा भयो, बिहा भएपछि दोस्रो दिन कि तेस्रो दिनमा अमेरिका उड्नुभयो, हाम्रो त सुहागरातै भएको छैन भन्नुभएको छ नि त।
हो
अनि यो त युवराज श्रेष्ठ होइन उहाँ बिचरा भएन, त्यसपछि एउटा सिन्दुर हाले भरमा आफ्नो अंश दिन पर्ने यार, करोडौँको नेता भनेपछि त गाँड त मारै होला उहाँ
हो। छैन भन्ने कुरा है त्यो अनुसारको उहाँले जुन आफूलाई होइन अरुणिमा कुरा आएपछि के भने अब जुन तरिकाले नेता जुन भन्नुभएको थियो त्यो अनुसारको नै हुनुभएको रहेछ अहिले।
किनभने नेताहरूसँग पैसा हुँदैन नेपालमा होइन। यो बारेमा धेरै गहिरेर जानुहुन्न, किनभने यसमा होइन यो बिहामा ठुलै अर्कै लफडा छ क्या, यो तिमीहरू कसैले बुझाएको छैन यो कुरो, यो अर्कै लफडा हो, ठुलै छ यो, बेकार किन दुश्मन भइरहनु होइन।
ल त के त यो
तर एउटा युवराज सफललाई, युवराज सफल हाम्रो युवराज सफलजी पनि होइन एकदमै भाइरल हुनुहुन्छ, नाम आइहाल्यो युवराज श्रेष्ठ।
युवराज
अब अरुणिमा लम्सालजीले भने जस्तै बिहे गरेको 2 दिनमा उहाँ अमेरिका उड्नुभयो, सुहागरात नै मनाउनु पाएको छैन भने उहाँमाथि अन्याय भएन? अंश दिँदाखेरि माग्ने पनि कसरी के? यस्ता अरू हिरोइनहरूले पनि गरेछ, पत्ता लगाऊ।
दाइ उहाँको कुरा के आयो भने बिहेमा अलिअलि खर्च पनि भएछ, मलाई बिहे गरेर झुटो गरेर बिहे भयो, त्यही भएर त्यो क्षतिपूर्तिको लागि पनि अंश मागेको भने त्यस्तै कुरा आएको छ कि
यो अहिले एकदम त्यो सर्टकट मनी बनाउने तरिका हो होइन। यसमा म धेरै जान चाहन्न, म चाहिँ यसमा बिचमा बस्छु। अरुणिमाजी साथी हो, युवराजजीलाई म चिन्दिनँ, त्यही पनि एउटा नचिने पनि कसैलाई अन्याय हुन्छ भने म आवाज उठाउने हो, नमागेको भए हुन्थ्यो क्या।
नमागेको भए हुन्थ्यो भन्ने।
सुहागरातै नमनाइ अंश दिनुपर्ने यार, त्यस्तो नि हुन्छ। सुहागरात मनायो भने ल ठिक छ, हिरोइनसँग सुहागरात मनाइयो ल ठिकै छ भने चित्त बुझाउने बाटो हुन्थ्यो। छ्या भन्दैछ क्या होइन, एउटा सही कुरो हो नि यो होइन। त्यही भएर यो बारेमा नबोल्नु। अब उनीहरू त छुट्टिने भन्ने अब अदालतमा केस भइसक्यो, बरु विपना थापा र उहाँको श्रीमानको चाहिँ केस मिलोस् भनेर होइन हामीले एउटा प्रार्थना गरिदिउँ,
एकदमै त्यो त मिलोस् दाइ होइन। र यही क्रममा अर्को फेरि अर्को हाम्रो नायिका उषा पौडेलले अस्ति बिहे गर्नुभयो नि त हिजो मात्र, अस्ति मात्र।
मिलोस्। राहुल छ मेरै साथी हो पनि,
उहाँको पनि पहिला हाम्रो सुधांशु जोशीसँग बिहे भएको थियो, त्यो पनि डिभोर्स भएको थियो।
उहाँ पनि मेरै साथी त नहुनु दाइ हो। उहाँहरूलाई पनि वैवाहिक जीवनको एकदमै शुभकामना। उहाँहरू दुवैजनाले सायद अमेरिकामै हुनुहुन्छ क्यारे होइन। उषा पौडेल मलाई साह्रै मनपर्ने मान्छे पहिल्यैदेखि, मनिषा कोइराला लाइनी है। अनि उहाँ पहिला दरबार मार्गमा काम गर्नुहुन्थ्यो कि, म सधैँ हरेक रात त्यो डान्समा जान्थेँ कि म, एउटा डान्स बार थियो दरबार मार्गमा, मलाई त्यति मनपर्ने कि। चट्ट पछाडि भयो त्यो बेला फेरि दारू पनि भयङ्कर रन्काउने म पनि है, ए मेरो बासे जहिले पनि त्यो हुन्थ्यो कि। तर म उहाँसँग मैले फिल्म पनि गराएको छु, खै के के गरेँ मैले, महान भन्ने फिल्म गरेँ, अनि खै कुन कुन गरी गराएको छु मैले उहाँसँग धेरै फिल्म गराएको छु होइन। अनि अति नै मनपर्ने मान्छे कि मलाई उषा पौडेल। उहाँको बिहे भएको भन्ने सुन्दा फेरि राहुल पनि मेरो साथी नै हो होइन, उहाँहरू दुईजनाको बिहा भयो भन्दाखेरि एकदमै खुसी लागेको थियो।
ए
मैले हिजो मात्रै फेसबुकमा देखिरहेको थिएँ। उषाजी र राहुलजीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। मोबाइल साटासाट नगर्नु होला, सामाजिक सञ्जालले बिगार्छ। किनभने राहुलले पनि अब उषालाई बिगार्यो, हिरोइन नै हो, राम्री छ भनिहाल्यो नि, मै त पछि लागेको थिएँ पहिला होइन, अरू पनि पछि लाग्न सक्छ, माइन्ड नगर्ने। उषाजीले पनि राहुलजी पनि ह्यान्डसम छ होइन, ऊ पनि कलाकारै हो होइन, अनि उसलाई पनि केटी पछि लाग्न सक्छ नि त। खै खै मेसेजहरू यसले अहिले किन ल्यायो भन्दै फाइट नखेल्नु होला, किन अहिले मोबाइलले धेरैको फाइट पारिरहेको छ कि। म अस्ति हस्पिटलमा बसिरहेको थिएँ है, कुरुवा बसिरहेको थिएँ, हस्पिटलमा हानाहान केटाकेटीको। पहिला फोनमा त्यो भिडियो कलमा त्यो इयरफोन लगाइरहेको थियो केटीले होइन, अनि त्यसपछि अनि इयरफोन लाउँदाखेरि आफ्नो आवाज ठुलो जस्तो लाग्दैन नि त। उहाँ अब राति मध्यरातमा होइन पुरा झगडा परिरहेको थियो, एक्लै थियो कि केटी। त्यो मैले एउटा भ्लगमा हालेको पनि छु, मोबाइल टिभीमा छ। म चाहिँ त्यो हस्पिटलको त्यो औषधिको रागले एकदम टाउको दुखाउँछ कि, म चाहिँ बाहिर त्यो मेडिकल कलेजको एउटा त्यो बनाइरहेको एउटा ठाउँ रहेछ, त्यही भएर बसिरहेको थिएँ कि म चाहिँ उतार्नु पर्छ। अनि कुनामा बसेर त्यहाँ पुरा झगडा परिरहेको छ। राति 2 बजे केटा आइपुग्यो यार त्यहाँ, ओ हान्न हान्ने मैले छुट्टाएको थिएँ। के भयो भन्दाखेरि होइन, केटी भन्छ केटाले अर्को केटीले I love you भन्यो अरे, केटा भन्छ यसलाई त होइन दाइ अर्को फलानु खै के भन्ने मान्छेले मान्यो विकासले I love you भन्यो भन्छ, त्यो झगडा हुन्छ त। केटी पनि राम्रो छ, केटा नि ह्यान्डसम रहेछ त्यो केटो पनि फेरि भन्छ त I love you. होइन भने चुप लागेर बस्ने, बिहा नै नगर्ने, लभै नगर्ने, त्योहरू पनि ठिक हुन्छ। होइन भने यो अब यो सामाजिक सञ्जालको जमानामा होइन, अब फेसबुक छ, टिकटक छ, इन्स्टा छ, के के अनेकौँ छ नि त। काहीँ न काहीँबाट कोही न कोहीले प्रस्ताव गर्छ गर्छ, कोही न कोहीले कुरा खुसाइदिन्छ खुसाइदिन्छ। तिम्रो मेरो लभ परिरहेको छ अरे मानिलियो होइन, तिमी केटी म केटा भएँ, तिम्रो उसँग बिहा भयो, पछि कोही न कोहीले हामीलाई चिन्ने मान्छेले होइन, त्यो त जयकिशनको गर्लफ्रेन्ड हो नि, त्यो विकास गर्न लगाइदिन्छ कि। अब उसले तिमीलाई त्यो न्युमा गाली गर्नु भएन, कुट्न भएन, पास भने पास हो नि त। यो कुरो बुझ्दैन नेपालमा, नेपालमा के संसारमा बुझिरहेको छैन। अनि यो चिजमा ध्यान दिनुपर्छ।
ओके ओके, अब अन्तिममा विपन्न थापाको चाहिँ के हुन्छ? अब कतिले त अब सम्बन्धै सकिन्छ पनि भन्छन् होइन।
सम्बन्धमा अपराध नजन्मियोस्, अपराध जन्मिँदैन भने त्यसलाई सुल्झाएकै राम्रो। अब त्यहाँ अपराधै घट्न सक्छ भने होइन, छुटेकै राम्रो।
त्यहाँ फेरि डिप्रेसनमा भएको आफ्नो श्रीमानलाई फेरि छोड्न नि फेरि अलिक फेरि अर्को फेरि गाली हाल्छ नि त।
त्यो त हामीलाई थाहा छैन अब के छ, उहाँलाई डिप्रेसन छ कि उहाँ जडाया हो कि के हो, त्यो त हामीलाई के थाहा होइन। मैले चिनेअनुसार डक्टर हो होइन, त्यही भएर भन्दैछु त अब मिलेको राम्रो। डिप्रेसन यहीँ नेपालमा त राम्रो उपचार हुन्छ। हाम्रो जिजाजीलाई नेपालमा डिप्रेसनको उपचार गर्न आउनु अनुरोध गर्दछु। ओम हस्पिटलमा राम्रो राम्रो डक्टर छ डिप्रेसनको, अथवा हाम्रो निखिल उप्रेतीलाई भेट्दा नि हुन्छ।
ओके ओके
मै हो भन्ने डिप्रेसनलाई पनि ठिक पारिदिन्छु उसले। वरमालामा निखिल उप्रेती नै हिरो थियो फेरि, रमित ढुङ्गाना, निखिल उप्रेती।
हो विपन्न रेखा थापा होइन त?
यो इन्टरभ्यू विपनाजीले हेरिरहनु भएको छ भने यदि साँच्चीकै डिप्रेसन त्यस्तो हो भने, रक्सीको कुलत हो भने एक घन्टाको लागि निखिल उप्रेतीलाई भेटाउनुहोस्, चट हुन्छ। मै भए हो होइन, मलाई ठिक पार्दा निखिलले हो।
ओके हस् त, ओके हस् त, thank you so much.
हस्, उहाँको सम्बन्ध एकदम राम्रो हुँदै जाओस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।